एनटिसीको पनि तपाईँको न फोन लाग्छ र तपाईँको डाटाको कुराकानी गर्ने हो भने त तपाईँहरूको डाटा यस्तो छ कि मैले 3 दिनदेखि एउटा सानो 1 मिनटको भिडियो पोस्ट गर्न खोज्दा तपाईँको डाटाबाट नभइसकेपछि मैले भिडियो नै डिलिट गर्न पर्यो, तर तपाईँको डाटा पनि सकियो। फेरि यत्तिकै डाटा ओपन गरेर छोडिदिएको थिएँ, अनि डाटा ओपन गरेर छोडिदिएको तपाईँको चाहिँ डाटा पनि टाइम सकिएछ। अनि त्यसपछि मेरो भयो भरिको मेन ब्यालेन्स भरि सर्लक्क काटेर तपाईँहरूलाई कसले दियो पर्मिसन? त्यो पर्मिसन तपाईँलाई कसले दियो? तपाईँको डाटा तान्ने बेला चाहिँ मैले चाहिँ पर्मिसन लिनुपर्ने, तपाईँको यो दबा त्यो दबा भनेर मैले डाटा लिनुपर्ने। जब मेरो डाटा सकियो, 1 घन्टाको लागि मैले डाटा निकालेको 1 घन्टाको लागि थियो र त्यो डाटा सकियो भने त्यसपछि डाटा मात्रै बन्द गर्नुपर्ने हो नि त। मेन ब्यालेन्सबाट काट्ने अधिकार कसले दियो? मेन ब्यालेन्सबाट काट भनेर हामीले भनेका छौँ, अनि त्यो फोकटमा काटिदिने, यसरी काट्न मिल्छ? यो चाहिँ नेपाल टेलिकमले सुधार्नु पर्छ कि पर्दैन? मैले मेरो डाटा चाहिँ मैले चाहिँ आवश्यकता पर्यो भने त मैले पुनः निकाल्छु नि त, फेरि निकाल्छु, मलाई चाहियो भने त म फेरि हाल्छु। अनि त्यसै मेन ब्यालेन्सबाट मैले चलाएको छैन, मोबाइल गोजीमा छ, आफसे आप भएभरिको मेन ब्यालेन्स जति पो होस् पुरै सक्दिने काम चाहिँ यो नेपाल टेलिकमले यसलाई चाहिँ तुरन्त सुधार्नुपर्छ। यो भिडियोलाई सक्दो सेयर गर्नु साथी। अब यहाँ चाहिँ नेपाल टेलिकमको टावरले 5 पैसाको काम गर्दैन। यो टावर हो, बनाउँछु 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 भनेर बारम्बार नेपाल टेलिकमका डाइरेक्टर, सुर्खेतका डाइरेक्टर साहबसँग कुराकानी गरिरहेको छु। अब उहाँले पठाउँछु पठाउँछु भन्नुभएको छ, कहिले पठाउने हो त थाहा छैन। अझ हेऱ्यो यो पुस मसान्तसम्म भ्याउँछु भन्नुभएको छ, कहिले भ्याउनुहुन्छ मलाई थाहा छैन। पुस मसान्तसम्म यो टावरले काम गर्यो भने यो जति पनि यताको चाहिँ यो सुर्खेत पश्चिमको जति पनि काम नगर्ने जो छ, एनटिसीले काम गर्दैन त्यो ठाउँमा काम गर्छ पनि भन्नुभएको छ, ल गरोस् पनि। र अर्को कुरा चाहिँ यो मेन ब्यालेन्सबाट डाटा तानेर मेन ब्यालेन्सबाट पैसा काट्ने काम चाहिँ तुरन्त बन्द गरियोस्। यो चाहिँ ठिक भएन। हामीले जति 15 मिनटको लागि हामीले 15 रुपियाँको डाटा तान्यौँ भने हामीले त्यति 15 मिनटपछि त्यो सकिएको डाटालाई तपाईँले बन्द गरिदिनुहोस्, त्यसपछि मेन ब्यालेन्सबाट काट्ने काम चाहिँ नगरिदिनुहोस्। तपाईँलाई हामीले पर्मिसन दिएको छैनौँ हाम्रोबाट काट्नुहोस् भनेर। यसरी चाहिँ लुट धन्दा चाहिँ टेलिकमले गर्नु मिल्दैन। यो भनेको सरासर लुट धन्दा हो, नेपाल टेलिकमको यो चाहिँ लुट धन्दा हो। मैले 100 रुपियाँको डाटा ताने भने मेरो चाहिँ त्यो 100 रुपियाँको जति बेलासम्म हुन्छ त्यति बेलासम्म चल्नु पर्यो। 100 रुपियाँको मेरो डाटा सक्यो भने त्यसपछि बन्द हुनु पर्यो। मेरो मेन ब्यालेन्सबाट काटिदिनु भएन। तपाईँहरू त्यहाँ बसी बसी हाम्रा चाहिँ मेन ब्यालेन्स काटेर सबलाई गोजीभित्तो बनाएर यो कसैले पनि यो इस्यु चाहिँ नेपाल टेलिकमले तुरन्त समाधान गर्नुपर्छ। यो चाहिँ धेरै यो नेपाल अधिराज्यभरि एकदम दुःख दिएको र लुट धन्दा चाहिँ यो चाहिँ लुट धन्दा।